धरान ८ स्थित पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा सातवटै फ्याकल्टीका विद्यार्थीहरूले संस्था डेल्टा फाइभले कलेजकै प्रांगणमा तीनदिने राष्ट्रिय प्राविधिक महोत्सवको आयोजना गरेका छन्। प्रविधिलाई विकाससँग जोड्न आयोजना गरेको सो महोत्सवको उद्घाटन पूर्व राष्ट्रपति विद्या भण्डारीले गरेकी थिइन्। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूद्वारा विकासलाई प्रविधिसँग जोड्ने प्रयासलाई सार्थकता प्रदान गर्न विगतदेखि नै आयोजना गरिँदै आएको राष्ट्रिय प्राविधिक महोत्सव यस वर्ष पनि सुरु गरिएको छ। कृषि क्षेत्रमा प्रविधिको विकास भन्ने मूल नारामा 20 गतेसम्म चल्ने 3 दिने महोत्सवमा आगन्तुक सबैलाई स्वागत गर्ने क्रममा क्याम्पसका प्रमुख इन्जिनियरिङ काजीराम कार्कीले इन्जिनियरिङ शिक्षा मुलुकको समृद्धि र प्रविधिगत प्रगतिको आधारशिला भए पनि यस क्षेत्रमा धेरै चुनौती रहेको बताउनुभयो। उहाँले यस कलेजले पनि धेरै समस्या भोग्नु परेको बताउँदै 2040 सालदेखि पठन पाठन भएको यो क्याम्पसका विद्यार्थीको संख्या अधिक भए पनि भवनहरू जीर्ण बन्दै गएको मात्र होइन, समय समयमा हुने यस्ता कार्यक्रम आर्थिक समस्याका कारण मुस्किलले गर्न सकिएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दुखेसो पोखेका थिए।
विशेष गरी इन्जिनियरिङ शिक्षा मुलुकको समृद्धि र प्रविधिगत प्रगतिको आधारशिला हो। तर आज हामीले इन्जिनियरिङ शिक्षामा थुप्रै चुनौतीहरू सामना गरिरहेका छौँ। यो इन्जिनियरिङ शिक्षामा थुप्रै चुनौतीहरू सामना गरिरहेको र हाम्रो क्याम्पसले पनि अहिले धेरै ज्वलन्त समस्याहरूको सामना गरिरहेको छौँ। यो क्याम्पस 2034 सालमा अधिग्रहण भएर 2040 सालसम्म निर्माण सम्पन्न भएर पठन पाठन सुरु भएको 40-41 वर्ष पुराना भवनहरू, बिल्डिङहरू छन्।
कलेजको समस्याको विषयमा अवगत भएपछि पूर्व राष्ट्रपति भण्डारीले कृषिलाई प्राथमिकतामा राखेर विद्यार्थीहरूले बनाएका कृषि उपकरण प्रदर्शन गर्ने कार्यक्रमले सार्थकता पाउनुपर्नेमा जोड दिए। उनले नेपालमा अहिले पनि कृषि र वनसँग उत्पादित सामग्री 3.5 खर्बभन्दा बढी बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको बताउँदै इन्जिनियरिङहरूले बनाएको सामग्री लक्षित वर्गसम्म पुर्याएर फाइदा लिन सकेको खण्डमा नेपाल आफै आत्मनिर्भर बन्न सक्ने र भवन निर्माणका लागि कसैसँग मुख ताक्नु नपर्ने सुझाव दिएका थिइन्।
हाम्रो देशमा अहिले पनि कृषि र वनसँग उत्पादित चिज वस्तुहरू 3.5 खर्बभन्दा बढीको बाहिरबाट आइरहेको छ। विदेशले हामीलाई पठाइराखेको छ र उसले पुँजी आर्जन गरिराखेको छ। तपाईहरूले 3.5 खर्ब जुन कृषि इन्जिनियरिङमा तपाईँहरू जुन नलेज दिँदै हुनुहुन्छ भनेदेखि त्यो हामीले हाम्रो किसानहरूको बिचमा पुर्यायौँ भने त्यो पैसा त यहीँ रहन्थ्यो होला नि। अनि तपाईँहरूलाई 40-50 करोड खर्च गरेर यो भवनहरू बनाउन खाँचो हुन्थ्यो र? हाम्रो काहीँ न काहीँ ग्याप छ। यो कुरालाई यो चाहिँ क्षेत्रमा अध्ययनरत हाम्रा विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरूले सोच्नु पर्यो। त्यसको हरेक कुरा समस्याको समाधान हामीसँग छ।
उनले आविष्कारको रूपमा रहेका इन्जिनियरिङ क्षेत्रका इन्जिनियरिङका विद्यार्थी देश निर्माणको आधार स्तम्भ भएको बताइन्। 13औं शताब्दीमा चीन गएर पेगोडा शैलीको विस्तार गर्ने अरनिको, मल्लकालमा काठमाडौँमा ढुङ्गेधारा, भूमिगत सिँचाइ, मूर्तिकला, वास्तुकला, सिप र कौशल उतार्ने पूर्वजहरूलाई सम्झँदा नेपालीहरूको छाती गर्वले फुल्ने बताउँदै इन्जिनियरिङ क्षेत्र देशको सृजनात्मक क्षेत्रको रूपमा अगाडि बढाउन विद्यार्थीहरूलाई सुझाव दिइन्। डेल्टा फाइभका संयोजक विवेक न्यौपानेले पूर्वाञ्चल इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले लगाएको राष्ट्रिय प्राविधिक मेलामा सबैले पुर्याएको साथ सहयोगको लागि सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राखेको बताए।
हामीले विभिन्न दुःख गरेर विभिन्न जोस जाँगरसहित यस कार्यक्रमलाई आज समुद्घाटन गर्न सफल भएका छौँ र मलाई यो समुद्घाटन समारोहलाई यस्तो भव्य र सभ्य रूपमा सफल बनाउन अहोरात्र खटेर साथ दिनुहुने मेरा आयोजक परिवारप्रति म कृतज्ञता व्यक्त गर्दछु र जस्तोसुकै परिस्थितिमा पनि हामीलाई साथ तथा सहयोग गर्नुहुने क्याम्पस प्रशासन, स्वतन्त्र विद्यार्थी युनियन प्रशासन, साथसाथै सहायक क्याम्पस प्रमुखहरू लगायत सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि म मेरो व्यक्तिगत तर्फ साथै डेल्टा 5.0 को तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।
सो अवसरमा विद्यार्थीहरूको अथक प्रयासमा विद्यार्थीहरूले तयार पारेको विभिन्न सामग्रीहरूको प्रदर्शन समेत गरिएको थियो। विद्यार्थीहरूले ड्रोन, रोबोटदेखि सवारी साधनको समेत निर्माण गरेर सञ्चालन समेत गरेका थिए। उनीहरूले महिनौ दिनदेखि अहोरात्र खटेर यस्ता सामग्री तयार पारेको बताइएको छ।
3 महिना जति लाग्छ यो बनाउनमा। अहिले हामीले उद्यान नयाँ बनाएको छौँ, त्यसमा चाहिँ हामीलाई 1.5 महिना जति लाग्छ।
लाग्यो। हामीले डे नाइटै काम गऱ्यौँ, 24 भन्नाले 2-3 घन्टा सुत्थ्यौँ अनि खाना खाएर बनाएको बनाइ त्यस्तै, अनि त्यसरी 15 दिन चाहिँ लाग्यो।
मेला अवधिभर मेलामा क्याम्पसका सबै फ्याकल्टीमा प्रविधि विकाससँगै उनीहरूले बनाएको विज्ञान सम्बन्धी सामग्रीको प्रतियोगितात्मक कार्यक्रम रहने जनाएको छ। यो मेलाले कृषिसँगै अन्य क्षेत्रमा समेत विज्ञान प्रविधिसँग जोड्न राज्यलाई घचघच्याउने र बढीभन्दा बढी सामग्री प्रयोगमा ल्याएर व्यावहारिक रूपमा अगाडि बढ्ने उद्देश्य क्याम्पसका विद्यार्थी शिक्षकहरूले लिएका छन्। यो प्राविधिक मेला मात्र एउटा मेलाको रूपमा मात्र होइन, व्यावहारिक रूपमा उतार्ने योजना पनि सहयोग पुग्ने अपेक्षा लिएको छ।